हामीले त एउटा प्राकृतिक सुन्दरता मात्रै बेचे हुन्छ, हामीले अरू यहाँका खनिजहरू बेच्नै पर्दैन। तर के छ त भन्दा हाम्रो यो देशमा यो प्राकृतिक सुन्दरता देखाउन जो कोहीले चाहेकै छैन।
ओ सर नमस्ते, आराम हुनुहुन्छ?
नमस्कार, ठिक छु नि, आउँदै हो, भर्खर आउँदैछु।
आउँदै हो सर?
होटल चलाउनको लागि चाहिँ लोनको आवश्यकता हो कि कन्फिडेन्टको सर?
कन्फिडेन्ट
कन्फिडेन्ट हो।
कन्फिडेन्ट।
कसरी तपाईँको अनुभव केही?
यो त एउटा वास्तवमा के हो भने आफू कन्फिडेन्ट नभइकन कुनै पनि एउटा व्यवसाय सञ्चालन गर्न पक्कै पनि सकिँदैन। आफूमा चाहिँ यो म यो चिजमा गर्न सक्छु भन्ने खालको एउटा आफूसँग भित्रै चाहिँ ऊर्जा भएन भने, हामी चाहिँ आफूभित्र एउटा कन्फिडेन्ट भएन भने हामी चाहिँ काम गर्न सक्दैनौँ।
नेपालमा चाहिँ अहिलेको अवस्थामा कस्ता खालका होटलहरू र कस्ता किसिमका खानाहरूलाई चाहिँ अगाडि लाँदा विशेष राम्रो हुने देखिन्छ?
खरले छाएका तपाईँको साना साना चाहिँ नि कोठा भएका, त्यसमा पुरानो डिजाइन भएका भवनहरूमा बसेर पनि मान्छेहरू आनन्द लिने, अनि एउटा चाहिँ भौगोलिक हिसाबले चाहिँ कहीँ झरना होस्, कहीँ चाहिँ स्पोर्ट होस्, कहीँ चाहिँ केही एउटा न केही न केही एउटा चाहिँ फन्डा भएको ठाउँमा चाहिँ लगानी गर्ने हो भने होटल व्यवसायहरू चाहिँ फस्टिँदो देखिन्छ। भर्खर मात्र म एउटा यो मुक्तिनाथबाट चाहिँ नि कोरला नाका गएँ, त्यहाँ चाइनासम्म पुग्दाखेरि बाटोमा लाग्छ कि मलाई यो स्वर्ग नै यही नेपाल हो भन्ने जस्तो ठाउँ पनि देखेँ। किनभने ती भित्ताहरू हिमालले चाहिँ हिउँले काटिएर बनेका, कुदिएर बनेका इन्डियाका ताजमहलहरू, अक्षरधामका बिल्डिङहरू जस्ता ती भित्ताहरू कुदिएको देख्दाखेरि साँच्चै नेपाल त एउटा पर्यटकीय क्षेत्र नै रहेछ भन्ने जस्तो मलाई त्यहाँ जाँदाखेरि अनुभव लाग्यो। र नेपालमा एउटा राम्रो खालको चाहिँ वातावरण हुन्छ भने नेपाल भनेको स्विजरल्यान्ड, हामी त हुन त म स्विजरल्यान्ड गएको छैन, त्यो टिभी भिडियोमा देखेको छु, तर त्यो जुन भूगोल टिभी भिडियोले देखाउँछ त्योभन्दा बेहतरिन चाहिँ यहाँको चाहिँ भूगोल रहेछ भन्ने कुरा मैले भर्खर मात्र चाहिँ त्यो अहिले मलाई एक हप्ताको भ्रमणमा म चाहिँ यो बेनी जोमसोङ कोरला नाकासम्म पुगेँ।
धेरै व्यक्तिहरूले भनेको सुनिन्छ कि लगानी छैन, त्यही भएर मैले होटल गर्न सकिनँ भन्छन्। तपाईँले के सल्लाह दिन चाहनुहुन्छ?
वास्तवमा अहिलेको अवस्थामा होटलको लगानीको एउटा क्राइटेरिया हुन्छ, जस्तो मान्छेले आफ्नो कुन किसिमको कस्तो खालको एउटा व्यवसाय, कस्तो खालको होटल गर्ने, एउटा सानो पानीपुरीदेखि लिएर एउटा चटपटेदेखि लिएर एउटा छोले भटौरादेखि लिएर 5 स्टार 7 स्टार तहसम्मका होटल हुन्छन्। तर आफूसँग लगानी कति छ र मैले कति गर्न सक्छु भन्ने कुरा आफूमा कन्फिडेन्ट नभइकन यो व्यवसायमा हात हाल्न उपयुक्त हुँदैन मलाई लाग्छ।
यस्तो त हामीले ट्राई गरेको हो नि, तर यो त भएन नि, त्यही नभएर फेरि म चाहिँ विदेशको भिसा लाएर विदेश गइरहेको छु भन्छन्।
हो, हामीसँग एउटा धैर्यता छैन, हामीले चाहिँ एउटा समयलाई चाहिँ पर्खिन सक्दैनौँ। एक ठाउँमा लगानी उपयुक्त त्यो ठाउँ सुहाउँदो भएन भने अर्को ठाउँमा पनि त्यही व्यवसायमा आफूलाई जुन रुचि छ, जुन इच्छा छ, त्यो शक्ति चाहिँ आफूले प्रयोग गरिन्छ भने एक दिन पक्कै पनि सफल भइन्छ। तर हामीमा के छ भने हामीले आज यो अब 1-2 महिना हुन्छ कि हुँदैन भनेर विचार गर्छौँ, त्यसपछि भएन भने हाम्रो घाटा भयो भनेर हामी सबै कुराहरू पत्रत्तै छोड्छौँ। यो कामले गर्दा पनि हामी चाहिँ सफल हुन सकेका छैनौँ। हामी सबैमा अन्यल छ, यो होइन कि ममा मात्र होइन कि सबैमा अन्यल छ। भोलि के हुँदैछ, पर्सि के होला भन्ने हामीमा चाहिँ एउटा कौतूहलता हुँदाखेरि हामीले यो नेपालमा केही गर्न सकिन्न भनेर हाम्रो मनोबल गिरिरहेको अवस्था छ।
यहाँ धेरै व्यक्तिहरूले यस्ता ट्राई गरिसकेका छन्। मान्छेले कोरियातिर गएर कहाँ गएर करोडौँ पैसा लिएर आएर उद्योग व्यवसाय के केमा लगानी गरिसकेका छन्, गरेर फेरि केही उपाय नलाएर यहाँको व्यापारमा चाहिँ सङ्घर्ष गर्न नसकेर फर्केर फेरि बाहिर गएका छन्। यस विषयमा के भन्नुहुन्छ त?
हो, यही कुरा यहीँनिर छ। जस्तो हाम्रो नेपालको एउटा परिवेश के छ भने विदेश जाने, 8-10 वर्ष विदेशमा काम गर्ने, नेपालमा आउने, एउटा घर बनाउने, त्यसपछि बच्चा बच्ची पढाउने, ऊ न कसैसँग चाहिँ चिनजान भएको हुन्छ, न ऊ कसैसँग घुलमेल भएको हुन्छ, र ऊ कसैसँग चाहिँ नि एउटा व्यवहारमा चाहिँ आफ्नो व्यवहारिकता देखाउन सकेको हुन्छ। त्यसले गर्दा पनि हामी नेपालीहरूमा चाहिँ एउटा चाहिँ सामूहिक बिजनेस गर्न हामी अझै पनि सकिरहेका छैनौँ, एउटा ग्रुप बिजनेस गर्न सकेका छैनौँ। कतिपय विदेशमा चाहिँ ग्रुप बिजनेस छ, अनलाइन बिजनेस छ, हो त्यो खालको अहिले एउटा हामीलाई वातावरण पनि नभएको हुन त राज्यसँग त्यो चाहिँ शक्ति पनि नभएर होला हामीमा त्यसरी पछि परेको।
ठुलो सङ्घर्ष चाहिन्छ, त्यो पनि सुरुमा चाहिँ थिचोमिचोमा परिन्छ। अब यसबाट कसरी उम्कने त?
किनभने भर्खर मात्र अस्ति मैले एउटा न्युजमा सुनेको, भैरवादेखि लुम्बिनी जाने बाटोमा पहिलो सरकारले चाहिँ 3 किलोमिटरको डिस्टेन्समा चाहिँ क्यासिनो चाहिँ खोल्न पाइने भनेर एउटा चाहिँ जुन नयाँ अवधारणा ल्याएर त्यही किसिमको व्यवसायहरूले व्यवसायी साथीहरूले चाहिँ त्यही किसिमको चाहिँ महल बिल्डिङ बनाउनु भयो र क्यासिनो खोल्न पाइने र मनज्ञ विदेशी पर्यटकहरू भित्राएर नेपालमा मनज्ञ पैसा कमाउन पाइन्छ भन्ने हिसाबले उहाँहरूले चाहिँ ब्याङ्कबाट लोन लिएर काम गर्नुभयो। र पछि चाहिँ अर्को सरकार आयो र अर्को सरकारले के गरिदियो भने होइन, यो चाहिँ भैरवादेखि लुम्बिनीसम्मको बाटोमा चाहिँ पर्यावरण बिग्रिने हुँदा 5 किलोमिटर डिस्टेन्सभन्दा नजिकमा चाहिँ यस्ता खालका होटल व्यवसायहरू सञ्चालन गर्न नपाइने भनिसकेपछि उहाँको त्यत्रो लगानी करोडौँ रुपियाँ लगानी भइसकेको होटल र उहाँको चाहिँ त्यो मनोबल गिरेको हुँदाखेरि व्यवसायहरूमा पनि त्यो चाहिँ सरकारको स्थिरता नहुँदाखेरि उहाँहरूलाई चाहिँ अफारो भएको।
व्यवसायहरूलाई बसभन्दा पनि धपाउन खोजे जस्तो एउटा स्थिति आएको देखियो, होइन?
पक्कै पनि हामीलाई धेरै किसिमका चुनौती नेपालमा रहेका साना तथा ठुला अथवा मझौला खालका व्यवसायहरूलाई चाहिँ स्थिर सरकार नहुँदाखेरि धेरै चुनौती भएका हुन्।
तपाईँले यो बुटोलको ठाउँ छोडेर यो पाल्पामा होटल व्यवसाय गर्नको लागि किन रोज्नुभयो?
एउटा पाल्पा भनेको एउटा भौगोलिक हिसाबले पनि सदाबार मौसम एउटै भएको हुँदाखेरि र यहाँ चाहिँ तराईबाट आउने कतिपय आन्तरिक तथा बाह्य पर्यटकहरू चाहिँ एक दिन भए पनि गर्मी छल्न यो पाल्पा उपयुक्त ठाउँ भएको हुँदाखेरि मैले आफ्नो व्यवसाय गर्न यो पाल्पा रोजेको हुँ।